जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। यर्मिया 51 अध्याय। परमप्रभु यसो भन्नुहुन्छ, हेर, बेबिलोनको विरुद्धमा र लेब कमाइका मानिसहरूका विरुद्धमा एउटा सर्वनाश गर्ने आत्मालाई म सुर्याउनेछु। त्यसलाई निफन्न र त्यसको देश उजाड पार्नलाई बेबिलोनमा म विदेशीहरू पठाउनेछु। त्यसका सर्वनाशको दिनमा त्यसको विरोध गर्ने विदेशीहरू त्यसका चारैतिरबाट आउनेछन्। धनुर्धारीले आफ्नो धनुमा ताँदो नचढाओस् र त्यो आफ्नो कवच लगाएर खडा नहोस्। त्यसका जवान मानिसहरूलाई नछोड, त्यसको सबै सेनालाई बिल्कुलै सर्वनाश गर। तिनीहरू बेबिलोनमा मारिनेछन्, त्यसका गल्लीहरूमा तिनीहरू मरणान्त घाइते हुनेछन्, किनभने इजरायल र यहूदा आफ्ना परमेश्वर सर्वशक्तिमान परमप्रभुद्वारा त्यागिएका छैनन्। यद्यपि इजरायलका परमपवित्रको सामुन्ने तिनीहरूको देश दोषले भरिएको छ। बेबिलोनबाट भाग, हरेक आफ्नो ज्यान जोगाउनलाई भाग। त्यसका पापहरूको कारण तिमीहरू नाश नहो। यो परमप्रभुको बदला लिने समय हो। उहाँले त्यसलाई त्यसले पाउनुपर्ने दण्ड दिनुहुनेछ। बेबिलोन परमप्रभुको हातमा एउटा सुनको कचौरा थियो। त्यसले सारा संसारलाई मत्यायो। जाति जातिले त्यसको दाखमद्य पिए र यसै कारण उनीहरू बौलाहा भए। अब बेबिलोन एक्कासी ढल्नेछ र टुक्रा टुक्रा पारिनेछ। त्यसको निम्ति विलाप गर, त्यसको दुखाइको निम्ति लेप ल्याऊ, सायद त्यो निको हुन्छ कि। हामीहरूले बेबिलोनलाई निको पार्ने थियौँ, तर त्यो निको हुन सक्दैन। त्यसलाई छोडिदेऊ र हामी आफ्नो देशमा गइहालौँ, किनकि त्यसको इन्साफ आकाशसम्म पुगेको छ, यो बादलसम्म अग्लो उठेको छ। परमप्रभुले हामीलाई निर्दोष ठहराउनु भएको छ। आओ हामी परमप्रभु हाम्रा परमेश्वरले के गर्नुभएको छ त्यो सियोनमा प्रचार गरौँ। काँड तिखार ढालहरू ल्याऊ। परमप्रभुले मादीहरूका राजाहरूलाई सुर्याउनु भएको छ, किनभने बेबिलोनलाई नाश गर्नु नै उहाँको अभिप्राय छ। परमप्रभुले बदला लिनुहुनेछ, आफ्नो मन्दिरको निम्ति बदला। बेबिलोनका पर्खालहरूका विरुद्धमा झन्डा उठाओ, गारदलाई बलियो पार, पहरा चौकी खटाओ, लुटेर हमला गर्ने ठाउँ तयार पार। बेबिलोनका मानिसहरूका विरुद्धमा परमप्रभुले आफ्नो वर्दी दिनुभएको छ। उहाँले आफ्नो अभिप्राय पुरा गर्नुहुनेछ। त जो धेरै पानी भएका ठाउँहरूमा बस्छस् र धन सम्पत्तिका भण्डारले पूर्ण भएको छस्, तेरो खत्तम हुने समय आइपुग्यो, तेरो अन्त्य आइपुग्यो। सर्वशक्तिमान परमप्रभुले आफ्नो नाउँमा शपथ खानुभएको छ, सलहसरी तिमीहरूका बीचमा म निश्चय नै मानिसहरू भरिदिनेछु र उनीहरूले तिमीहरूमाथि विजयको नारा लगाउनेछन्। उहाँले पृथ्वीलाई आफ्नो सामर्थ्यले सिर्जनुभयो। उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो। आफ्नो शक्तिले उहाँले आकाशलाई फैलाउनुभयो। उहाँ गर्जनुहुन्छ, आकाशका पानीहरू गड्याङ गुडुङ गर्छन्। उहाँले पृथ्वीको पल्लो छेउदेखि बादलहरू उठाउनुहुन्छ। उहाँले वृष्टिको साथ बिजुली चम्काउनुहुन्छ र आफ्ना भण्डारहरूदेखि बतास चलाउनुहुन्छ। हरेक मानिस बुद्धिहीन र ज्ञानरहित छ। हरेक सुनार त्यसका मूर्तिहरूद्वारा नै लाजमा पर्छ। त्यसका प्रतिमाहरू झुटा छन्, तिनमा सास हुँदैन, तिनी व्यर्थका हुन्, ठट्टाका पात्र मात्र। तिनीहरूको न्याय हुँदा ती नष्ट हुनेछन्। उहाँ जो याकूबका हिस्सा हुनुहुन्छ यी जस्ता हुनुहुन्न, किनकि उहाँ नै आफ्नो निज उत्तराधिकारको कुल समेत सारा थोक बनाउने हुनुहुन्छ। सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। त मेरो युद्धको गदा, लडाइँको हतियार होस्। तँद्वारा म जातिहरूलाई टुक्रा टुक्रा पार्छु, तँद्वारै म राज्यहरूलाई नाश गर्छु। तँद्वारा म घोडा र त्यसको सवारलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म रथ र सारथीलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म पुरुष र स्त्रीलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म बुढा र जवान दुवैलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म युवक र युवतीलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म गोठाला र त्यसको बगाललाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म किसान र त्यसका गोरुहरूलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म राज्यपाल र पदाधिकारीहरूलाई टुक्रा टुक्रा पार्छु। तिनीहरूले सियोनमा गरेका सबै खराबीको कारण म बेबिलोन र बेबिलोनियामा बस्ने सबै मानिसहरूलाई तेरो आँखाको सामुन्ने प्रतिफल दिनेछु, परमप्रभु भन्नुहुन्छ। हे नाश गर्ने पहाड, जसले सारा पृथ्वीलाई नाश गर्दछ, म तेरो विरुद्धमा छु, परमप्रभु भन्नुहुन्छ। म मेरो हात तेरो विरुद्धमा पसार्नेछु र तँलाई भिरबाट तल खसालिदिनेछु र तँलाई डढेलो लागेको पहाड तुल्याइदिनेछु। तँबाट एउटै ढुङ्गा पनि घरको कुनै ढुङ्गाको लागि लिने छैन, न त जग बसाल्नका लागि एउटा ढुङ्गो लिनेछ, किनकि तँ सदाको निम्ति उजाड भइरहनेछस्, परमप्रभु भन्नुहुन्छ। देशमा एउटा झन्डा खडा गर, जाति जातिहरूका बीचमा तुरही बजाओ, त्यसको विरुद्धमा युद्ध गर्नलाई जाति जातिहरूलाई तयार गर। यी राज्यहरूलाई बेबिलोनको विरुद्धमा बोलाओ, अरारात, मिन्नी र सकनज। त्यसको विरुद्धमा एउटा सेनापति नियुक्त गर। सलहहरूका झुन्ड झैँ घोडाहरू पठाओ र त्यसको विरुद्धमा युद्ध गर्नलाई जातिहरूलाई तयार पार। मादीहरूका राजा, उनका राज्यपाल र उनका सबै पदाधिकारीहरूलाई र उनीहरूले शासन गरेका सारा देशलाई। देश थरथर काम्छ र मडारिन्छ, किनकि बेबिलोन देशलाई उजाड र कुनै मानिस नभएको बनाउनलाई परमप्रभुको अभिप्राय कायम रहन्छ। बेबिलोनका योद्धाहरूले लडाईँ गर्न छोडेका छन्, तिनीहरू त आफ्ना किल्लाभित्रै बस्छन्। तिनीहरूको बल घटिहाल्यो, तिनीहरू स्त्री झैँ भएका छन्। त्यसका सबै ठाउँहरू आगो लगाइसकेका छन्, त्यसका ढोकाहरू गजबारहरू भत्काइएका छन्, उनको जम्मै सहर लिइहाल्यो भनी बेबिलोनको राजालाई सुनाउन एउटा हुलाकी अर्को कहाँ र एउटा समाचारवाहक अर्को कहाँ दौडेर जान्छ र साथै यो खबर पनि सुनाउँछन् कि जङ्घारहरू लिए, सिमसारहरूमा आगो लगाइए, सिपाहीहरू डरले आत्तिए। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनकी छोरी कुल्चने समयमा दाइँ गर्ने खला जस्ती भएकी छ, त्यसको कटनीको समय चाँडो आइपुग्नेछ। बेबिलोनको राजा नबूकदनेस्सरले हामीलाई खाइहाले, त्यसले हामीलाई अलमल्ल पार्यो। हामीलाई त्यसले एउटा रित्तो भाँडो जस्तो तुल्याएको छ। त्यसले हामीलाई अजिङ्गरले झैँ निलिहाल्यो र स्वादिलो थोकलाई झैँ हामीलाई निलेर आफ्नो पेट भर्यो र त्यसपछि बान्ता गरेर हामीलाई फ्याँक्यो। हामीमाथि र हाम्रा छोराछोरीहरूमाथि गरेको उपद्रव बेबिलोनमाथि नै परोस्। सियोनका बासिन्दाहरूले भन्छन्, हाम्रा रगतको बदला बेबिलोनीहरूमाथि नै परोस्। यरूशलेमले यसो भन्छ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तेरो पक्ष लिनेछु, तेरा निम्ति बदला म नै लिनेछु। म त्यसको समुद्र सुकाइदिनेछु, त्यसको पानीका मूलहरू सुकाइदिनेछु। बेबिलोन चाहिँ भग्नावशेषको ढेर र स्यालहरूको अखडा, कोही मानिस नबस्ने ठाउँ र त्रास गिल्लाको पात्र हुनेछ। त्यसका सबै मानिसहरू सिंह झैँ गर्जन्छन्, तिनीहरू जवान सिंह झैँ कराउँछन्, तर जब तिनीहरू बिउजन्छन् तब म तिनीहरूका निम्ति भोज तयार पार्नेछु र म तिनीहरूलाई मत्याउनेछु र यसरी तिनीहरू काम्दै कराउनेछन् र सधैँको निम्ति सुत्नेछन् र जाग्ने छैनन्। परमप्रभु भन्नुहुन्छ, म तिनीहरूलाई काटिनलाई थामिने थुमा, भेडा र बोकाहरू झैँ ल्याउनेछु। सारा पृथ्वीको अहङ्कार बेबिलोन कसरी लिनेछ? जाति जातिहरूका बीचमा बेबिलोन अति घृणित हुनेछ। समुद्र नै बेबिलोनमाथि उक्लेर आउनेछ। समुद्रका गर्जने छालहरूले त्यसलाई छोप्नेछन्। त्यसका नगरहरू सुक्खा ठाउँ, मरुभूमि, कोही पनि नबस्ने जग्गा हुनेछ। त्यसबाट भएर कोही मानिस जाने छैन। बेबिलोनमा बेललाई दण्ड दिनेछु र त्यसले निलेका कुरा म त्यसलाई नै मुखबाट बान्ता गरेर लाउनेछु। जातिहरू फेरि कहिल्यै त्यस कहाँ ओहिरिने छैनन् र बेबिलोनको प्रकार ढल्नेछ। हे मेरा प्रजा, त्यसबाट निस्केर आओ, हरेक आआफ्नो ज्यान जोगाउनलाई भाग, परमप्रभुको भयङ्कर रिसदेखि भाग। देशमा केही हल्ला सुन्दा हतोत्साहित नहो अथवा नडराओ। यस वर्षमा एक किसिमको होहल्ला अनि अर्को वर्षमा अर्को किसिमको होहल्ला, देशमा उपद्रव र शासकको विरुद्धमा शासक उठेको होहल्ला। किनकि यस्तो बेला निश्चय नै आउँछ जब म बेबिलोनका मूर्तिहरूलाई दण्ड दिनेछु। त्यसको सारा देश लाजमा पारिनेछ, मारिएका सबै त्यसकै बीचमा मारिनेछ।
तब स्वर्ग र पृथ्वी र तिनमा भएका सबैले बेबिलोनको हारमा आनन्दले चिच्याउनेछ, किनकि सर्वनाश गर्नेहरू उत्तर दिशाबाट त्यसको विरुद्धमा आउनेछन्, परमप्रभु भन्नुहुन्छ। बेबिलोनको कारणले पृथ्वीमा मारिएकाहरू ढले झैँ इजरायलका मारिएकाहरूको कारण बेबिलोन ढल्नै पर्छ। तिमीहरू जो तरबारबाट उम्केका छौ, जाऊ र नअडियौ। टाढाको देशमा परमप्रभुलाई सम्झना गर, यरूशलेमको बारेमा विचार गर। हामीहरू लाजमा पारिएका छौँ, किनकि हामीले गाली पाएका छौँ। लाजले हाम्रो मुख ढाकेको छ, किनभने परमप्रभुको घरमा पवित्र ठाउँहरूमा विदेशीहरू प्रवेश गरेका छन्। तर यस्ता दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब म त्यसका मूर्तिहरूलाई दण्ड दिनेछु र त्यसको देशभरि नै घाइतेहरूको क्रन्दन सुनिनेछ। उँभो स्वर्गसम्म बेबिलोन उक्ले तापनि र आफ्नो अग्ला अग्ला गढीहरू बलिया पारे तापनि त्यसको विरुद्धमा सर्वनाश गर्नेहरू म उठाउनेछु, परमप्रभु भन्नुहुन्छ। बेबिलोनबाट विलापको आवाज निस्कन्छ, बेबिलोनको देशबाट रुवाईको स्वर निस्कन्छ, ठुलो सर्वनाशको आवाज। परमप्रभुले बेबिलोनलाई सर्वनाश गर्नुहुनेछ र त्यसको ठुलो हल्लालाई उहाँले दमन गर्नुहुनेछ। त्यसका शत्रुहरूका छालहरू समुद्रका ठुला ठुला पानी झैँ गर्जनेछन्, उनीहरूका गर्जनको प्रतिध्वनि हुनेछ। सर्वनाश गर्ने बेबिलोनका विरुद्धमा आउनेछन्, त्यसका योद्धाहरू पक्राउ पर्नेछन् र तिनीहरूका धनु टुक्रा टुक्रा पारिनेछ, किनकि परमप्रभु बदला लिने परमेश्वर हुनुहुन्छ, उहाँले पुरै प्रतिफल दिनुहुनेछ। म त्यसका पदाधिकारीहरू र बुद्धिमान मानिसहरूलाई, त्यसका राज्यपाल र अधिकारीहरूलाई र योद्धाहरूलाई पनि मतवाला बनाउनेछु। तिनीहरू सदाको निम्ति निदाउनेछन् र बिउजने छैनन्। महाराजा जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, उहाँ भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको चौडा पर्खाल सम्म पारिनेछ र त्यहाँका अग्ला मूल ढोकाहरू आगोले जलाइनेछन्। मानिसहरू व्यर्थमा आफूलाई थकित तुल्याउनेछन्। जाति जातिका परिश्रम ज्वालाको निम्ति इन्धन मात्र हुन्छन्। महसेयाका नाति नेरियाका छोरा सरायाह, जो राजभवनका मुख्य अधिकृत थिए, जो यहूदाका राजा सिदकियाका राज्यकालको चौथो वर्षमा राजासँग बेबिलोनमा गएका थिए, त्यस बेला तिनलाई यर्मियाले दिएका सन्देश यही हो। बेबिलोनमा आइपर्ने सबै सर्वनाशको विषयका कुरा यर्मियाले एउटा पत्रको मुठोमा लेखेका थिए। बेबिलोनको बारेमा लेखिएका सबै कुरा तिनले सरायालाई भने, जब तिमी बेबिलोनमा पुग्छौ तब यी सबै कुरा तिमीले चर्को गरी पढ्नु र भन्नु, हे परमप्रभु, तपाईँले यस ठाउँलाई सर्वनाश गर्छु भन्नुभएको छ। यतिसम्म कि मानिस र पशु कोही पनि यसमा बास गर्ने छैन। यो सदाको निम्ति उजाड पारिनेछ। यो पत्रको मुठो पढिसकेपछि यसलाई एउटा ढुङ्गामा बाँधेर युफ्रेटिस नदीमा फालिदेऊ। तब यसो भन, मैले त्यसमाथि ल्याउने सर्वनाशको कारण बेबिलोन यसरी नै फेरि कहिल्यै नउठ्ने गरी डुब्नेछ र त्यसका मानिसहरू लोट्नेछन्। यर्मियाका वचनहरू यही सकिन्छ। यर्मिया 52 अध्याय, यरूशलेमको पतन। जब सिदकिया राजा भए तब तिनी 21 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हमुतल थियो। तिनी यर्मियाकी छोरी थिइन् र तिनी लिब्नाबाट आएकी थिइन्। यहोयाकीमले गरे अनुसार परमप्रभुको दृष्टिमा जे जे कुरा खराब थिए तिनले पनि त्यही नै गरे। यी सबै कुरा परमप्रभुका रिसको कारणले यरूशलेम र यहूदामा हुन आयो र अन्त्यमा उहाँले तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनुभयो। अब सिदकिया बेबिलोनका राजाको विरुद्धमा बागी भए। यसैले सिदकियाका राज्यकालको 9 वर्षको 10औं महिनाको 10औं दिनमा बेबिलोनका राजा नबूकदनेस्सर आफ्ना सबै सेनाका साथ यरूशलेमको विरुद्धमा आए। उनीहरूले सहरको बाहिरी छाउनी हाले र त्यसको वरिपरि घेरा लगाए। यसरी सिदकिया राजाको 11औं वर्षसम्म सहर घेरामा पर्यो। चौथो महिनाको 9औं दिनमा सहरमा यस्तो घोर अनिकाल परेको थियो कि देशका मानिसहरूका निम्ति केही खानेकुरै रहेन। तब सहरको पर्खाल भत्काइयो र जम्मै सेना भागे। बेबिलोनीहरू सहरका वरिपरि थिए, तापनि राजाका बगैँचाको नजिकका दुई पर्खालको बीचमा भएको ढोकाबाट भएर राति तिनीहरू भागे। तिनीहरू आराबातिर भागे, तर बेबिलोनी सेनाले राजा सिदकियालाई लखेटे र तिनलाई यरीहोको मैदानमा भेट्टाए। तिनका सबै सिपाहीहरू तिनबाट अलग्गै भएर छरपष्ट भए र तिनीहरू समातियो। तब उनीहरूले राजालाई हमात देशको रिब्लामा बेबिलोनका राजाको सामुन्ने ल्याए र त्यहाँ तिनले तिनीमाथि दण्डको आज्ञा दिए। त्यहाँ रिब्लामा नै बेबिलोनका राजाले सिदकियाका छोराहरूलाई तिनकै आँखाका सामु मारे र यहूदाका सबै पदाधिकारीहरूलाई पनि मारे। तब उनले सिदकियाका आँखा निकालिदिए र तिनलाई काँसका साङ्लाले बाँधे अनि उनले तिनलाई बेबिलोनमा लगेर तिनको मृत्यु नहुन्जेलसम्म कैदमा राखे। बेबिलोनका राजा नबूकदनेसरको 19औं वर्षको 5औं महिनाको 10औं दिनमा राजकीय अङ्गरक्षकका सेनापति नबूजरदान, जसले बेबिलोनका राजाको चाकरी गर्थे, यरूशलेममा आए। उनले परमप्रभुको मन्दिर, राजकीय महल र यरूशलेमका जम्मै घरहरूमा आगो लगाइदिए। उनले सबै मुख्य मुख्य घरहरू आगो लगाइदिए। राजकीय अङ्गरक्षकका सेनापतिका मुनिका सारा बेबिलोनी सेनाले यरूशलेमका चारैतिर भएका पर्खाल भत्काइदिए। मानिसहरूमा सबैभन्दा गरिब र सहरमा छोडिएका मानिसहरू र बेबिलोनका राजा कहाँ भागेर गएका मानिसहरू तथा बाँकी रहेका कारीगरहरूलाई अङ्गरक्षकका सेनापति नबूजरदानले निर्वासनमा लगे। तर नबूजरदानले देशका दागपारी र खेतमा काम गर्न बाँकी साह्रै गरिब मानिसहरूलाई छोडिराखे। बेबिलोनीहरूले परमप्रभुको मन्दिरमा भएका काँसाका स्तम्भहरू, गुड्ने आधारहरू र काँसाको विशाल खुड्कुलो टुक्रै टुक्रा पारे। सबै काँसा बेबिलोन लगे। उनीहरूले भाँडाहरू, बेल्चाहरू, सलेदाहरू, चिम्टाहरू, छर्कने बाटाहरू, सिट्टी काट्ने कैँची, पानीको बाटा, कचौराहरू र मन्दिरको सेवामा चलाइने सबै काँसाका सरसामानहरू लगे। राजकीय अङ्गरक्षकका सेनापतिले कञ्चन सुन वा चाँदीले बनेका स्नान बाटाहरू, धुपौराहरू, छर्कने बाटाहरू, भाँडाहरू, सामदानहरू, अर्घ बलिमा चढाइने कचौरा र बाटाहरू पनि लगे। ती दुई स्तम्भ, एउटा काँसाको विशाल खुड्कुलो, त्यसमुनि भएका 12वटा काँसाका साँडेहरू र गुड्ने आधारहरू जो सोलोमन राजाले परमप्रभुको मन्दिरको निम्ति बनाएका थिए, ती सबै काँसाका थोकहरू जोख्नै नसकिने थिए। हरेक स्तम्भ 18 हात अग्लो थियो, त्यसको गोलाइ 12 हात र मोटाइ 4 अङ्गुल चौडा थियो र खोक्रो थियो। हरेक स्तम्भमाथि काँसाको स्तम्भ शिर थियो। एउटा शिरको उचाइ 5 हात थियो। एउटा स्तम्भ शिर काँसाका जाली र दारिमका बुट्टाले चारैतिर भरिएको थियो। अर्को स्तम्भ पनि यसका दारिमहरू सहित त्यस्तै किसिमको थियो। छेउछाउमा 96 दारिमहरू थिए। चारैतिर जालीहरू घेरिएका दारिमहरू जम्मा 100 थिए। अङ्गरक्षकका सेनापतिले मुख्य पुजारी सराया, दोस्रो दर्जामा भएका पुजारी सपन्या र 3 जना ढोकेहरूलाई कैद गरेर लगे। सहरमा अझै रहेकाहरूमा सिपाहीहरू माथि खटिएका एकजना अधिकृत र राजा 7 जना सल्लाहकारहरूलाई उनले लगे। देशका मानिसहरूलाई सेनामा भर्ना गर्ने मुख्य अधिकृत सचिव र सहरमा भेटाइएका तिनका 60 जना पुरुषलाई पनि उनले लगे। सेनापति नबूजरदानले यिनीहरू सबैलाई लगेर रिब्लामा बेबिलोनका राजा कहाँ ल्याए। यिनीहरूलाई हमात देशको रिब्लामा राजाले मार्ने हुकुम दिए। यसरी यहूदा आफ्नो देशबाट कैदमा लगियो। नबूकदनेसरले निर्वासनमा लगेका मानिसहरूको सङ्ख्या यही हो। उनका राज्यकालको 7औं वर्षमा 3023 यहुदीहरू, उनका राज्यकालको 18औं वर्षमा नबूकदनेसरले यरूशलेमबाट 832 जना लगे। उनको 23औं वर्षमा राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानले 745 जना यहुदीहरूलाई निर्वासनमा लगे। सबै मानिसहरू 4600 जना थिए। यहोयाकीनको छुटकारा। यहूदाका राजा यहोयाकीन निर्वासनमा लगिएको 37औं वर्षमा एबिल मरोदक बेबिलोनका राजा भए। 12औं महिनाको 25औं दिनमा उनले यहूदाका राजा यहोयाकीनलाई कैदबाट मुक्त गरिदिए। उनले तिनीसित दयापूर्वक बोले र बेबिलोनमा आफूसँग भएका अरू राजाहरूभन्दा अझ उच्च सम्माननीय स्थानमा तिनलाई राखे। यसरी यहोयाकीनले आफ्नो कैदको लुगा उतारे र आफ्नो बाँकी जीवनभरि राजाकै टेबलमा बसेर बारम्बार खाने गरे। बेबिलोनका राजाले यहोयाकिनलाई नियमित रूपमा दिनहुँ तिनी नमरुन्जेल भत्ता दिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।